यो साथी सुको बिहे गरेर
हजुर हजुर हजुर, मुना नाना उतापट्टि त हाम्रो
के पो पर्छ सोल्टिनी कि
सोल्टिनी छैन नि अहिले त, माइजू पर्छ।
होइन है माइजू पो त।
माइजू उतापट्टि।
यो चाहिँ मेरो कान्छोरी छ घरमै, कन्ने नि छ।
ए हजुर, अनि यतापट्टि चाहिँ
यो मेरो माइली छोरीको जेठा प्रकाश, यो बसन है
प्रकाश बसन
यो मेरो कान्छा छोरो, ए कान्छा देवर
कान्छ। ए ग्रेसीको पापै होइन?
पापा
ए यतापट्टि बसन र
प्रकाश र बसन।
भित्ताभरि सजाएर राख्नु भएको रहेछ। आज चाहिँ उहाँकै सम्झनामा कोपा यादबहादुर राई आज यो एक छाक भए पनि मिठो मसिनो खानु खुवाउनका लागि सहयोग गर्नुहुने कोमालाई म पर्खिरहेको छु बाहिर। साथसाथै सुकु बहिनीलाई पनि देखेँ, खुसी लाग्यो। हाम्रो बुद्धिमान बुबु चाहिँ कन्ट्याक्टलेस हुनुभएको छ, आइतलाई पनि सम्झेँ। कोमाले आफ्नो कोपाको नाममा
यता यता यस्तो यता यस्तो यसरी उफ्न, यसरी ल हेर, त्यस्तो होइन, यस्तो यस्तो यस्तरी लाइन, यस्तो लाइन लागेर।
विदेशबाट आएर पनि ठुलो सहयोग गरिदिनु भएकोमा कोमा साथसाथै सुकु बहिनीलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको मेन स्पोन्सर भनेको चाहिँ हाम्रो कोमा हुनुहुन्छ। युएसबाट आएर बिचरा बुढाबुढीहरूलाई पनि आफ्नो श्रीमानको सम्झनामा सहयोग गर्दै हुनुहुन्छ। अब करिब करिब सबैजना निस्किँदै कोमा। फेरि पनि म भन्न चाहेँ, आज चाहिँ स्वर्गीय यादबहादुर राई को सम्झनामा चाहिँ उहाँको श्रीमती कोमाले चाहिँ आजको जति पनि यो एक छाक भए पनि मिठो मसिनो उहाँहरूलाई खाना खानेहरूलाई खानाको व्यवस्था छ, फलफुल खानेहरूलाई फलफुल, होइन भने भेज खानेहरूलाई भेजको पनि सुविधा छ। अनि मैले फेरि पनि सम्झिन चाहेँ हाम्रो सुकु बहिनीलाई पनि, साथसाथै जसले अगाडिका दिनमा यसरी क्याम्पमा आएर हजुरबुवा हजुरआमाहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो गरिदिनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद मनैबाट सम्झिन चाहेँ। अब चाहिँ खाना स्टार्ट भइसक्यो। फत्के, अचार, भेज अनि यहाँ मासुको पनि आइटम। अब फलफुल खानेहरूको लागि फलफुल छुट्टै यहाँ ड्याडी बनाइदिँदै हुनुहुन्छ। हजुर, आज चाहिँ नि कोमा अहिले मात्र तपाईँहरूकै माझमा बस्नुभएको थियो कि उहाँ चाहिँ विदेशबाट आएर पनि आफ्नो श्रीमान यादबहादुर राईको चाहिँ सम्झनामा चाहिँ उहाँले अब अरूले धेरै के के गरे गरे होइन, उहाँले चाहिँ आफ्नै मान्छे तपाईँहरूलाई सम्झेर चाहिँ उहाँले यसो यो फलफुलको व्यवस्था गरिदिनु भएको। ल हजुर, ल है लिनुहोस् है, पर्खिनु भयो भने त झन् चिसो पो हुन्छ होला।
म त खानै मात्रै आएको। मान्छे
मिठो भयो?
साथीभाइले दिनुभयो, मिठो छ।
हो।
सबैलाई खाएको हामीले धेरै माया।
ए मिठो मिठै छ होला मेमे सुन्तला।
साह्रै तातो रहेछ कि।
ए साह्रो चिसो चाहिँ भयो।
यो गर्मीमा धेरै तातो भयो।
हो हो हो।
साह्रै गर्मी भयो।
बिचको त फ्रुटी खाँदै हुनुहुँदो रहेछ कोपाले, तितो तितो होला यो त।
यो त तितो तितो मिठो रहेछ नि।
बुवाको नाम त?
पुष्प अधिकारी।
पुष्प अधिकारी। पहिला कुन क्याम्पमा हुनुहुन्थ्यो?
पहिला हामी किमाई क्याम्पबाट हामी आएको।
ए हजुर हजुर। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ आज जसले चाहिँ यति ठुलो सहयोग गरिदिनु भएको छ। देमाले यतापट्टि थर्काएको थर्काएको हुनुहुन्छ। हाम्रो कोपा भित्र बस्नुभएको रहेछ। हो ल ल ल दिएको त बसी बसी।
के भयो? खाने त यहाँ लाइनमा पर्नु हुँदैन। मासु खाने त लाइनमा पर्नु हुँदैन। मिलेर।
हो हो हो। देमालाई के पुगेन भन्नुहोस् है।
यहाँ बेसी भइरहेको छ, पापड खाइरहेको छु।
ए ए साह्रै राम्रो। अझै पापडै थपिदिउँ? पापडै ल्याउँ?
पापडै खाँदैछु।
ए
जस्तो खाँदैछु त्यस्तै निकाल्नु नि।
ए हजुर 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 हजुर। अन्तिममा तपाईँलाई त सोफामा पो परेछ त नि।
म भनेको म नि त।
ए हजुर हजुर, हो।
त्यही खालको छ।
हाई लेभलकै परेछ।
हाई लेभलकै परेछ। त्यो पल्लो स्याहार बसौँ।
टाढा दाँत छैन त्यता।
यहाँ दाल, बाई दाल।
आइतबार नखाने, आइतबार अरे।
कोमा आज जसले चाहिँ यो सबै यो जति पनि यहाँ आजको लागि सहयोग गरिदिनु भयो होइन, उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ कोमा, अर्को कोमा जो चाहिँ विदेशबाट आउनुभएछ नि?
मेरो जेठानी दिदी, जेठानी नाना C4मा थियो।
पहिला उहाँहरू सिफोरमा। ए हजुर हजुर, उहाँको श्रीमान चाहिँ यादबहादुर राई, उहाँ त बित्नुभएको धेरै भएको रहेन है?
यादबहादुर राई। भएको छैन।
ए भुटान चाहिँ उहाँ कुन ठाउँ?
जुपुरे आइपाली।
ए हजुर, मेमे दुईजना। नमस्ते।
नमस्ते।
आज जसले चाहिँ तपाईँहरूलाई यसरी खाना खुवाउनु भयो, एकजना कोमा हुनुहुन्थ्यो अनि साथसाथै हाम्रो उतै युएसबाट आएको बहिनी सुकमा बुनु हुनुहुन्छ कि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई सुकमाया बहिनीलाई, अब कोमाको चाहिँ नाम मैले बिर्सेँ, कोमै भन्छु है।
हजुर हजुर हजुर
उहाँहरूलाई धेरै धेरै यत्रो सात समुद्र पारीबाट आएर यस्तो हामीलाई यहाँ कस्तो साह्रो परिरहेछ, उहाँदेखि यस्तो जाडोमा यस्तो शीत आएर कति दुःखले हामीलाई यहाँ बस्नेहरूलाई खुवाएकोमा, धेरै थोक हामीले खाना खाएकोमा धेरै उहाँ अब स्वर्ग जाने मान्छेलाई राम्रो गरी स्वर्ग जानु पर्यो, जानुहोस्।
हजुर हजुर। उहाँको कोपाको नाम चाहिँ यादबहादुर राई रहेछ, उहाँलाई चाहिँ स्वर्गमै बास होस् भन्न चाहनुहुन्छ है।
कोपालाई।
त्यसो भए हस् हुन्छ, धन्यवाद।
हजुर, उहाँको याद बहादुर राई कोपालाई चाहिँ राम्रो गरी स्वर्गमा पनि राम्रो गरी बास होस्, दुःख नहोस्। हामी मरेर जान्छौँ त हामी डाइरेक्ट स्वर्ग जान्छौँ के हुन्छौँ, तर उहाँ चाहिँ यस्तो सबैलाई यस्तो खुसियाली हँसियाली पारेकोमा धेरै धेरै राम्रो स्वर्ग जानु परोस्। धेरै खुसी लाग्यो। बिचरा उहाँ कहाँबाट सम्झेर आएर चाहिँ उहाँको परिवारले यति मरेर जाने मान्छेको नाममा यति गरेकोमा धेरै धेरै धन्यवाद छ। हामीलाई आज साह्रो खुसी लाग्यो। राम्रो गरी स्वर्ग जानु पर्यो, मरेर जाने मान्छेलाई दुःख केही नभोगिकन जानु परोस्।
हस् हुन्छ। कोमाले आफ्नो कोपाको नाममा
यता यता यस्तो, यता यस्तो, यसरी उठ्न, यसरी ल हेर, त्यस्तो होइन, यस्तो यस्तो यस्तरी लाइन, यस्तो लाइन लागेर।
धन्यवाद कोमा
विदेशबाट आएर पनि ठुलो सहयोग गरिदिनु भएकोमा कोमा साथसाथै सुकु बहिनीलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता यता यस्तो, यता यस्तो, यसरी उठ्न, यसरी ल हेर, त्यस्तो होइन, यस्तो यस्तो यस्तरी लाइन, यस्तो लाइन लागेर।
धन्यवाद कोमा
विदेशबाट आएर पनि ठुलो सहयोग गरिदिनु भएकोमा कोमा साथसाथै सुकु बहिनीलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अलिअलि।
ए धन्यवाद धन्यवाद।
अतिथि। एकदम। अरू त आउँदैन, जुस आउँछ जुस।
नि बिचरा
धेरै धेरै धन्यवाद। सदैव यसरी नै पुगिसकेर आउनु।
अलि जुस खाने हौ एउटा। ल हुन्छ बाबा।
उहाँ मन्दिरको मान्छे
एकदम हुन्छ। अलिअलि जुस किनी खाने।
दुई हात थाप्नुपर्छ निरु बिचरा।
कोमा त होइन, मेरो त होला है।
पल्लोपट्टि बिचरा।
के गर्नु त हौ? अब यता छोरालाई पनि दिनुभयो, मलाई पनि दिएको।
अब पल्लोपट्टि हुनुहुन्छ यहाँ,
अब यता अगाडि
यहीँ बस्नुहोस् है एकैछिन। ए उताको
को कसले भेटेको छैन?
नजाइदिनु
अब यता बिर्सिनु भएन, हामी डुप्लिकेट छौँ, पाउने ओरिजिनल भयो।
छैन ल।
उता अब उता
यतापट्टि पुग्यो, सबैलाई पुग्यो। ए उहाँ थाप्नु भयो उहाँले।
सबैलाई पुग्यो। यता थाप्नु भयो। नगर नआऊ निरु।
अब विदेशबाट आएर पनि कोमाहरूले चाहिँ अब कोमा र सुकुबुनुले चाहिँ यत्रो ठुलो सहयोग गरिदिनु भयो। उहाँहरूलाई एकचोटि जोरदार ताली गरिदिउँ न, ताली। सबैले पाउनुभयो, सबैले पाउनुभयो।
माथि पनि छ यस्तो मोबाइल।
बिचरा कोमाले स्टिल रहेकोहरूलाई चाहिँ सबैलाई दिइराख्नु भएको छ। अब उहाँहरू खुसीको साथ घर कति फर्किनुहुन्छ, कतिजना एकछिन भए पनि बस्नुहुन्छ। नमस्ते बुवा।
जान्न है म त यहाँ डेडीले मार्छन् म त हेर्न
बिचरा आफ्नो श्रीमान गुमाउनुको आफ्नो पीडा छ, त्यही पनि युएसबाट यति टाढा आएर पनि आफ्नो साथीभाइ इष्टमित्र अनि त्यो घर आँगनहरू छरछिमेकहरूलाई सम्झेर कोमा यहाँसम्म आइदिनु भयो।
अनि साथसाथै उहाँले ठुलो सहयोग गरिदिनु भएको छ। कोमालाई फेरि पनि धेरै धेरै धन्यवाद।
म यहाँ कराउँछन् त दिदीले।
ऊ कोमाले तपाईँहरूको शिर उठानी, शिर उठानी।
उहाँ चाहिँ बुढी
यता दुईजना हुनुहुन्छ। अब भाउजूलाई, अब लास्टमा भान्से टोली।